ग्राम सुधार सामुदायिक वन ग वर्गको संयोजक गोपीनाथ दाहाल हुनुहुन्थ्यो। उहाँको देहान्तपछि म सहसंयोजकको रूपमा अब यो गवर्गका उपभोक्ताको स्थापितको लागि र त्यो ग्राम सुधार सामुदायिक वन चाहिँ सरकारी वन भएकोले गर्दाखेरि हाम्रो यो गवर्ग रंगेली सुमन तलका जनताले चाहिँ एउटा बाँसका पत्तामा चाहिँ भात पकाएर खाइरहेको अवस्थामा उहाँहरूले चाहिँ यत्र यत्र टुना लडाई लडाई चाहिँ भात पकाएर खाने देखिराखेको गर्दा सरकारी वन हो, हामी पनि सरकारी नागरिक हौँ, हामीहरूलाई पनि केही हिस्सा त्यहाँबाट छुट्योस् भन्ने आश्रयका साथ अहिले गवर्गलाई चाहिँ 10% काठ 10% त्यहाँबाट चाहिँ अन्य स्रोतबाट आएको स्थापित होस् भनेर यो चुनाव गएर एकदम सक्रिय समिति टिम खडा होस् भन्ने आश्रयले आज हामी चुनाव गर्न गइरहेका छौँ।
यहाँ त अब वन उपभोक्ता भन्नुभयो, तर यहाँ त राजनीति पनि छिरेको रहेछ नि त।
यो शुद्ध एकदम संस्था हो। यसमा विभिन्न साथीहरूले नबुझेर नजानेर अब सबै साथीहरूको पोलिटिक्स त एउटा एउटा ठाउँमा सबै अहिले भइराखेकै छ, तर साथीहरूको अब राजनीति यसलाई भन्न हुँदैन। यो एकदम स्वच्छ एकदम संस्था हो। यो कुनै जाति पनि छैन, कुनै पार्टी पनि छैन, कुनै राजनीति पनि छैन। यो जातीयताको पनि होइन, पार्टीको पनि होइन, राजनीतिको पनि, यो स्वच्छ चाहिँ संस्था हो। यसलाई चाहिँ सबैजना मिलेर एउटा स्थापित गरौँ, त्यो सरकारी वनबाट यहाँका उपभोक्तालाई पाउने सेवा सुविधाबाट वञ्चित नगरौँ भन्ने उद्देश्यले
कति वर्षदेखि तपाईँ अध्यक्ष हुनुहुन्थ्यो?
म 5 वर्ष भयो गोपीनाथ दाहाल मरेपछि म सहसंयोजक थिएँ र अहिले सहसंयोजकको रूपमा म सहसंयोजक भएर चाहिँ यो निर्वाचन गराउन गइरहेको छु। पटक पटक हामीहरूले निर्वाचन समन्वय गरेर हामीले साधारण सभा गरेर लिएर गएका हौँ, तर वैधानिकता नभइदिएको कारणले गर्दाखेरि आज एकदम आनन्द आएको छ। सबै उपभोक्ताहरूलाई थाहा भएर फिल्डमा आएर उहाँहरूले भोट दिएर स्वच्छ तरिकाले चाहिँ प्रतिनिधि चयन गरेर पठाउनुहुन्छ भन्ने।
जस्तै 5 वर्षको अवधिमा तपाईँले उपभोक्ताको लागि कस्ता कस्ता काम गर्नुभएको छ?
हामीहरूले 5 वर्षभित्रमा महिला हिंसा सम्बन्धीको चाहिँ गोष्ठी रञ्जनी रत्नमावि उच्च माविमा गरियो, पार्वती उच्च माविमा गरियो, दरबेसा लक्ष्मी माविमा गरियो, महिला कानुन सम्बन्धीका गरियो, वृक्षारोपण गरियो र रेड क्रस भवनलाई हामीहरूले ढलाई गर्नदेखि लिएर आर्थिक सहयोग गरियो। यो पूर्व साबित 8 नम्बरमा ग्रामीण बाटोमा पनि हामीहरूले सहयोग गरियो। यो 6 नम्बरमा पनि बाटो विकास निर्माणका काममा पनि हामीले गरेका छौँ। तर यो मूल समितिको चाहिँ विधानबाट हाम्रो चल्ने भएकोले गर्दा आर्थिक हाम्रो सबै मूल समितिमा वञ्चित भएको हुन्छ। उहाँहरूले दिएको हामीहरूले यहाँका उपभोक्तालाई काठ उनीहरूले बिल काटेर उहाँहरूले लिएर आउनुहुन्छ, पैसा मूल समितिमा हुन्छ, हाम्रो हातमा केही हुँदैन। तर पनि हामीहरूले 1 किबीको 200 रुपियाँ उठाएर विकास निर्माणमा पनि लाउनुपर्छ र जनचेतनामूलक काम पनि गर्नुपर्छ र हाम्रो गवर्गमा पनि वृक्षारोपण गरेर चाहिँ हरियाली पार्नुपर्छ भन्ने उद्देश्यले हामी लागिरहेका छौँ।
अहिले तपाईँले वनमा अध्यक्ष भइराख्दाखेरि चाहिँ कुन कुन क्षेत्रमा चाहिँ तपाईँहरूले चाहिँ अहिले वृक्षारोपण गरेको एक दुईवटा उदाहरण दिनुहोस् न।
अध्यक्ष होइन म, पत्रकार महोदय, म अध्यक्ष भएकी छुइनँ, मलाई वैधानिकता छैन। म अहिले सहसंयोजक नाताले अध्यक्ष हुनको लागि माग राखेर म अहिले चुनावमा लडिरहेको छु। मलाई अध्यक्ष वैधानिकता होइन, मलाई अध्यक्ष नभनिदिनु होला।
5 वर्षमा तपाईँले जुन चलाइराख्दाखेरि त अध्यक्षकै पद दिएर चलाइराख्नु भएको थियो नि त।
हामीहरूले सहसंयोजकको भूमिका निर्वाह गरिरहँदाखेरि हामीहरूले चिसाङमा चाहिँ चन्द्र के अरे खरेल भाइको 2-3 कट्ठामा हामीले वृक्षारोपण गरिरहेछौँ। हामीहरूले यहाँ दोबानामा पनि वृक्षारोपण गरिरहेछौँ र 2-3 ठाउँमा महिला हिंसा सम्बन्धीको गोष्ठी पनि गरेका छौँ र अन्य अरू कार्यक्रम गर्नलाई हामीहरूलाई सहज वातावरण नदिएको हुनाले हाम्रै समूहका साथीभाइहरूले सहज तरिकाले वातावरण हुन नसकेको कारणले गर्दाखेरि अन्यथा 4 वर्षका लकडी हाम्रा रहिरहेका छन् माथि ग्राम सुधार सामुदायिक वनमा।
जस्तै गरिब परिवारले चाहिँ यो सामुदायिक वनबाट चाहिँ के कसो सुविधा पाएका छन्?
अब यो ग्रामीण सुधार सामुदायिक वनमा हामीहरू वन रुङ्न गएका छैनौँ, हामीहरूले लेबी तिरेका छैनौँ, हामीहरू त्यहाँनिर जङ्गल आगो निभाउन पुगेका छैनौँ। तर पनि हामीहरूलाई त्यो सामुदायिक वनले 10% यहाँका नेपाली नागरिक भनेर हामीहरू लडाइँ गरेर छुट्याउन पुगेका छौँ र निम्न वर्गका चाहिँ घर बनाउँदै गरेका साथीभाइहरूलाई चाहिँ आवश्यकता अनुसार हामीहरू लकडी 5 किबीदेखि 10 किबीसम्म दिने हाम्रो विधानमा भएको कारणले गर्दा उहाँहरूले निवेदन दिनुहुन्छ, उहाँहरूले नागरिकताको फोटोकपी दिनुहुन्छ, उहाँहरूले धनफिर्ताको फोटोकपी दिनुहुन्छ, सिफारिस हामीहरूले गरिदिन्छौँ, उहाँहरू माथि गएर बिल काटेर लकडी लिएर आउनुहुन्छ।
जस्तै यहाँ त अब माथिसम्म जाने त अब पहुँचवाला र पावरवाला मात्रै जान्छन् कि तल्लो स्तरको त जान पाउँदैन होला नि त, के छ?
एकदम एकदम न्यून वर्गकाले पाउने लकडी हो। न्यून वर्ग र माथिल्लो वर्ग भनिँदैन, अधिकारभित्र भोटर लिस्टमा नभएका भएका मात्रै होइन, नभएका पनि उपभोक्ता हुन सक्नुहुन्छ, उहाँहरू सबैले पाउनुहुन्छ। हामी सिफारिस गर्छौँ, आवश्यक अनुसार उहाँहरूले सिफारिस दिनुहुन्छ अनि आवश्यक अनुसार हामीहरूले उहाँहरूलाई लकडी दिने, हामीहरूले दिने होइन। मूल समिति ग्रामीण सुधार सामुदायिक वनमा गएर उहाँहरूले बिल काटेर लिएर आउनुहुन्छ, हामी चाहिँ सिफारिस गरिदिने मात्रै हौँ। धेरै नै हुनुहुन्छ। अब त्यो एक्चुअल डाटा मैले यहाँ लिएर आइनँ सर, आज अब निर्वाचन भनेर अब त एक्चुअल डाटा नल्याएकोले हुँदाखेरि धेरैजना नै हुनुहुन्छ, धेरैजना नै हुनुहुन्छ। अब मैले दिएका आफ्नो आफ्नो वडाका प्रतिनिधि हुन्छन्, 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा भन्नाले 7 नम्बर वडाको म छु क्या त्यो प्रतिनिधि साबित पुरानो 7 नम्बर, 9 नम्बरबाट लक्ष्मण पौडेल हुनुहुन्छ, 4 नम्बरबाट शङ्कर भाइ हुनुहुन्थ्यो, 1 नम्बरबाट फुलकुमारी ताजपुरिया हुनुहुन्छ, 2 नम्बरबाट अनन्त राजवंशी हुनुहुन्छ, 3 नम्बरबाट अमर दाहाल हुनुहुन्छ, 8 नम्बरबाट इन्दिरा दाहाल हुनुहुन्छ, 5 नम्बरबाट कमल राजवंशी हुनुहुन्छ, 6 नम्बर।
के को लागि उठ्नुभएको अहिले?
अहिले यो वन पैदावारको लागि यहाँका उपभोक्तालाई सहज होस् भन्ने उद्देश्यले उठेको हो।
पहिला चाहिँ आफू कार्यकालमा रहँदाखेरि तपाईँले के कस्ता काम चाहिँ गर्नुभएको थियो?
यहाँको उपभोक्ताहरूलाई अब ल्याएको उहाँबाट पाउने सुविधा जति हो त्यो सुविधा चाहिँ यहाँको उपभोक्ताहरूलाई बाँडियो, त्यही हो।
कति वर्षदेखि बाँड्दै आउनुभएको थियो?
हामीले लगभग 3 वर्ष मात्रै बाँड्यौँ होला, बिचमा चाहिँ नि माथि नै मुद्दा लाग्यो, त्यस पछाडि फेरि अहिले भर्खर यो समाधान भएको कारणले यो साधारण सभा गर्नुपर्ने भएकोले साधारण सभा गर्न थालिएको छ।
अनि यो चुनावै गर्नुपर्ने अवस्था आएको थियो र?
अब यो परिस्थिति नमिलेपछि चुनाव गर्नुपर्ने भयो, त्यही हो।
अनि सबै यसै चुनाव गर्दा चाहिँ अब यो त तपाईँलाई आम जनता जुन उपभोक्ताहरूले त अब भोलिको दिनमा चाहिँ यो चुनावमा जितेर गइसकेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ?
अब मैले जितेर गएँ भने के गर्नु, यहाँको उपभोक्ताहरूलाई चाहिँ नि अब त्यहाँको पाए जति जति पाइन्छ नि, हाम्रो जति पर्सेन्ट छ त्यही पर्सेन्ट अनुसारले यहाँको उपभोक्ताहरूलाई बाँडिदिने हो।
पहिला कतिलाई बाँड्नुभएको थियो?
पहिले पनि अब थोरै हुन्छ कि 10% हो जम्मा, वार्डमा अब 9वटा वार्डलाई भाग गर्नुपर्ने हुन्छ। भाग गर्दाखेरि अब एउटालाई लगभग 10 किबी, कसैलाई 5 किबी, आवश्यकता अनुसार घर बनाउँदै गरेका गरिब निम्न वर्गहरूलाई दिने हो यो के।
निम्न परिवारलाई पनि दिनुभएको थियो?
दिनुभयो, दिएको छौँ हामीले।